30 देखि 50 पुसअप गर्न सकेपछि बडी गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्ल भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। ल साथीहरू, हजुरहरूलाई गाउँको भ्लग हेर्न मन छ कि छैन तल कमेन्ट गर्नु होला। अनि म नि अहिले नै भक्तपुरमै छु होइन, काठमाडौँ भक्तपुर छु, भक्तपुरमै छु। अहिले छतमा आएको छैन, यहाँको छतमा, भक्तपुरको छतबाट भ्लग स्टार्ट गरिसकेँ आज चाहिँ। अनि अब चाहिँ आज चाहिँ म यहाँ भक्तपुरमा एक्सर्साइज गर्न लागिरहेको छु कि यही छतमा होइन, यहाँ छ नि यसैमा म चाहिँ एक्सर्साइज गर्छु। ल अन्तिमसम्म हेर्नु होला है। एक्सर्साइज नगरेको अनि भिडियो नहालेको नि धेरै भइसकेको थियो, त्यसैले आज चाहिँ म हल्का एक्सर्साइज गरेको हाल्छु। ल साथीहरू, ल अन्तिमसम्म हेर्नु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नु होला च्यानलमा है। ल हजुर म गर्छु, ओके। अनि एउटा कुरा चाहिँ पहिला एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा के भन्छु भन्दा यहाँ भक्तपुरमा, यहाँ काठमाडौँमा यो भन्छ नि, भन्थ्यो नि, सही रहेछ के, तल जस्तै खेत बारी हुन्न अनि छतको माथि तरकारी खेती गर्छन् भन्थ्यो नि, सही रहेछ कि। म देखाउँछु। यहाँ चाहिँ काङ्ग्रा लगाउनु भएको छ क्या यी छतको माथि होइन, यो काङ्ग्रो छ, काङ्ग्राको बुट्टा यो फुलेछ, यो चाहिँ कुनै दिनपछि लाग्छ, लागिहाल्छ होला। यहाँ छ। अनि यता नि सिमीहरूको के के छ कि, पिर्यालु भयो, यी सिमीहरू यहाँ छन्। अनि यता यो चाहिँ यत्रो छतमाथि यो छ के अरे, यो मेवा होइन के अरे, के भन्छन् यसको नाम, के भन्थ्यो यार, बेलौती। यसको नाम चाहिँ बेलौती, बेलौती यहाँ छ। अनि यता सिमीहरू छ नि, यता चाहिँ पुतिनो छ। अनि यता चाहिँ भगवान्लाई पूजा गर्ने, जय जय माता सोचेको कुरा हो सबै। यहाँ भगवान्लाई पूजा गर्ने छ छतमाथि, यस्तो छ, सबैको हुन्छ यतातिर चाहिँ। काठमाडौँमा चाहिँ गाह्रो छ बस्न, घरहरू नि यति ठुल्ठुला छन् है, यत्र यत्र छ नि। अनि यतातिर चाहिँ म एउटा अर्को कुरा भन्छु। अनि यतातिर चाहिँ यो यताको मान्छेले उताको, यता घर छ भने उताको घरको मान्छेलाई चिन्दैनन् के, छिमेकीले छिमेकीलाई चिन्दैनन्। यतातिर चाहिँ गाह्रो त्यो छ के, एउटा घरमा केही घटना घटेपछि अर्को घरको मान्छेलाई मतलब हुन्न क्या, मतलब हुँदैन क्या यो ठाउँमा। त्यसैले गाउँ is best साथीहरू। अब चाहिँ चाँडै आउँछ गाउँको भ्लग, म चाँडै जाँदैछु। अब 4-5 दिनपछि म गाउँ जाँदैछु। त्यसपछि हामीले गाउँमा बब्बाल धमाका मचाउनु पर्ने हुन्छ, गाउँको भाइब्स निकाल्नु पर्ने हुन्छ होइन साथीहरू। ल अब चाहिँ म हल्का एक्सर्साइज गर्छु है, एक्सर्साइज गर्नु छ, नुहाउनु छ, आज चाहिँ नुहाउनु छ होइन। कपाल यस्तो चिलाइरहेको छ कि खै किन हो, हावापानी चेन्ज भएर होला यहाँ काठमाडौँको आएर होइन। ल त्यसलाई चाहिँ रोडमा अनि कता घुम्न गइन्छ थाहा भएन आज चाहिँ, कता जानु पर्ला आज चाहिँ, सायद घर जाइन्छ, कोहलपुर गइन्छ होला सायद, या खै के हुन्छ हेर्दै जानु अन्तिमसम्म। ल गाइस, अब चाहिँ म एक्सर्साइज गर्छु है। ल सब ल अब चाहिँ एक्सर्साइज गर्छु है। भक्तपुर आएर काठमाडौँ पुलअप गर्छु, पुलअप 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 पुसअप गर्छु। पुसअप म चाहिँ 50 पुसअप गर्छु है, 50। ल 50 पुसअप यस्तो हुन्छ बडी कन्डिसन। ल 1 2 3 25 कस्तो गाह्रो भइरहेछ यार, लामो समयपछि गरेँ त्यसैले गाह्रो भइरहेछ।
सो साथीहरू, यति होइन, लास्ट गाह्रो भयो कि आज होइन, लामो समय चाहिँ गर्दाखेरि सकेन कि धेरै त्यति साह्रो। ल यति नै गर्छु। जे होस् मजा आयो है। अब चाहिँ गएर नुहाउँछु। बाल्नी कस्तो छन् है, फुस्रो फुस्रो। अनि यता पछाडितिर यता यता घर छन् नि, टन्नै घर छन् के। अनि घरको मान्छे, त्यहाँको मान्छेले कोही देख्यो भने है, यसले के गरिरहेको छ सोच्यो भने है मान्छेले, तर केही छैन, मतलब छैन। आफूले के गर्दाखेरि कसैको मतलब पनि मान्नुहुन्न, त्यो चाहिँ मेरो भन्ने त्यो हो है। अनि छ जस एकैछिन टाइट भइ बरियो भइसक्यो क्या, ए फुलिसक्यो। अनि म चाहिँ एउटा के कुरा भन्छु भन्दा हजुरहरूलाई, यो हुन्छ नि एक्सर्साइज के, पुरा एक्सर्साइज जिममा गएर गर्नुपर्छ भन्ने छैन क्या। दिनकै, तर दिनकै हामीले 30देखि 50 पुसअप गर्न सकेपछि बडी कन्डिसन होइन, बडीको सेप आकार आइहाल्छ के, फिट हुन्छ। अनि त्यसपछि बल्ल हामीले बरु पछि अरू एक्सर्साइज गर्दाखेरि बब्बाल हुन्छ क्या। मैले नि अहिले थोरै एक्सर्साइज गरेको होइन, कम भइसक्यो कि। ल साथीहरू, अब चाहिँ म नुहाइधुवाइ गर्छु है, अनि त्यसपछि पछि भेटौँला। ल मैले चाहिँ नुहाएर रेडी भइसकेँ। आज चाहिँ घर सफा गर्ने एउटा, घर कसरी सफा गर्छन् होइन? ए के अरे यसको नाम?
भ्याकुम।
हजुर?
भ्याकुम।
भ्याकुम। यसको नाम चाहिँ भ्याकुम। म सफा गर्छु, म पहिलोपटक गरेको। यस्तो गर्ने रे, यता यस्तो। यो फोहोर छ है, यो यसलाई है छैन। ए हे, म चाहिँ आउँदो रहेँ। यसले पनि आउँछ है।
त्यसले सानो टिप्छ।
कस्तो यस्तो खतरा है। अनि मैले चाहिँ आज एक्सर्साइज गरेको भिडियो हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि हल्का होइन कमेन्टमा नि आउँथ्यो कि दाइ हजुरले त एक्सर्साइज गरेको भिडियो हाल्न नै छोड्नुभयो भनेर आउँथ्यो। मैले चाहिँ छोडेको छैन, हल्का त्यस्तै त्यस्तै हो साथीहरू होइन। यता खानपिन गाउँमा बस्दा हल्का पुग्थेन, तर अब चाहिँ म गाउँमा गयो भने च्यालेन्ज गर्नेवाला छु साथीहरू। जस्तै खतरा खतरा भिडियो आउँछ अब गाउँमा चाहिँ यस्तो दामी दामी मैले सोचेको छु पुरा होइन, दिमागमा सोचिरहेको छु कि मान्छेलाई कसरी लो आकर्षण एट्याक गर्ने भनेर त्यस्तो त्यस्तो भिडियो हाल्ने प्रयास गर्नेछु अब चाहिँ म। अनि एक कुरा चाहिँ साथीहरू, यो काठमाडौँमा बत्ती जान्न भनिरहेको थियो नि, अहिले चाहिँ बत्ती गएको छ क्या। ए बत्ती छैन है। त्यही हो, काठमाडौँमा पनि बत्ती जाँदो रहेछ। बाहिर घाम लागेको छैन, झर्को घाम लागिरहेको छ बाहिर चाहिँ पुरा। त्यही हो साथीहरू। अनि एउटा चाहिँ मेन कुरा के भन्छु भन्दाखेरि, यहाँ हजुरहरू काठमाडौँ आएपछि हजुरहरू एक्लै आएपछि हराउनुहुन्छ क्या। यति ठुलो भ्याली छ है काठमाडौँ, भक्तपुर, ललितपुर। म चाहिँ अहिले भक्तपुर छु, भक्तपुर हाम्रो फुपू घर छ होइन, त्यहाँ बसेको छु। यति ठुलो छ है, म नि छक्क भइसकेँ कि साथीहरू। म पनि पहिलोपटक आएको नि त यो ठाउँमा, एक्लै बाहिर डुल्नै नसकिने के, गाह्रो छ यहाँ, एक्लै डुल्न नसकिने। मान्छे नि कति हुन्, गाडीहरू कति, बाइक त्यति, गाडी त्यति, घर नि ठुल्ठुला है, बा खतरा के साथीहरू। नेपालमा यस्तो छ, झन् विदेश गयो भने त मान्छेहरू विदेशमा त झन् कति विकास भयो होला है। त्यही हो साथीहरू, जे छ ठिकै छ। गाउँ पनि राम्रै हो, गाउँ पनि राम्रै लाग्छ। आफू जन्मेको ठाउँ आफूलाई राम्रो लाग्नुपर्छ। त्यही हो, मलाई मेरो ठाउँ राम्रो लाग्छ, गाउँ जान मन लागिसक्यो मलाई चाहिँ, गाउँको माया लागिसक्यो। अब चाहिँ म चाँडै जाँदैछु। ल साथीहरू, गाउँको भिडियो नै आउँछ अब चाँडै। हजुरहरूले धेरै माया गरिदिनुहुन्छ मेरो गाउँको भिडियो, त्यसैले म नि अब गाउँको भिडियो हाल्छु गएर है। वेट गर्नु होला 4-5 दिन, अब चाहिँ थोरै छ। नेक्स्ट भ्लगमा चाहिँ यताको कहाँ पशुपति होइन, पशुपति टेम्पल घुमेको पशुपतिको भ्लग आउँछ नेक्स्टमा चाहिँ। अनि ल साथीहरू, आजको भ्लगमा यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्ने। Thanks for watching.